सिप मेला 2081 मा यहाँलाई स्वागत छ। यहाँ फास्ट फुड कुकिङ हुँदैछ। यता युवाहरू मोबाइल बनाउन सिक्दै हुनुहुन्छ। यहाँ बारिस्टा यानि कि कफी मेकिङ हुँदैछ। उहाँहरू सेलुनको ट्रेनिङमा व्यस्त हुनुहुन्छ। पुरोहितको कामको लागि तयारी हुँदैछ। उफ, उहाँ झनै व्यस्त। फ्रिज रेफ्रिजरेटर सम्बन्धी विज्ञता हासिल गर्दै उहाँहरू। वेल्डिङको तयारीमा जुटेका युवाहरू। दिदीबहिनीहरू सिलाइ बुनाइमा अभ्यस्त देखिन्छ। बारमा जाँदा देखिने बार टेन्डर युवाहरू। नेल आर्टमा व्यस्त महिला दिदीबहिनीहरू। आफूलाई सजाउन व्यस्त मेकअप रुममा महिला दिदीबहिनीहरू। कपाल काट्न सिकाउँदै र सिक्दै गरेका दृश्यहरू। डिजिटल मार्केटिङ बारे जानकारी दिँदै। प्लम्बिङका युवाहरू कक्षामा व्यस्त भएको दृश्य। स्याबास बालेन, युवाहरूको मनको कुरा सुनेकोमा, युवाको भविष्य आफ्नो हातमा लिएकोमा। साँच्चीकै यो एउटा सुन्दर भविष्यको निर्माण हो हजारौं युवाहरूको। हामी आशा गर्छौं सिपसँगै उत्कृष्टलाई रोजगार दिएर देश निर्माणमा अझै ठूलो भूमिका खेल्नका लागि।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नारासहित यति बेला टुँडिखेलमा सिप मेला 2081 आयोजना भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चुनावी घोषणा पत्रमा नै राखेका यो विषयहरू अहिले कार्यान्वयन गरिरहेका छन्। दर्शकवृन्द, हामीले यो सिप मेलामा देखिरहेका छौँ, सिप सिक्नेहरू उत्साहित छन्, सिकाउनेहरू उत्साहित छन्। अब हामी आशा गर्न सक्छौँ नेपाली युवाहरू विदेशिन पर्दैनन्, नेपाली युवाहरू रसियामा गएर मर्न पर्दैनन्, दुबईमा गएर डुबिएर मर्न पर्दैनन्, कतारमा बेचिएर मर्न पर्दैनन्, ताकि अब सिप सिकेर नेपालमै रोजगारी पाएर नेपाली युवाहरूले केही गर्न सक्छन्, जसको भरोसा आशा दिलाएका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले। हामी आशा गर्न सक्छौँ अब देशले दक्ष जनशक्ति पाउँदैछ र नेपाल समृद्ध यही दक्ष जनशक्तिले बनाउँदैछन्।
दिमागमा यति बालेन बालेन भनेर बसेको छ हाम्रो, हेर्नु होइन, हाम्रो बच्चाहरूले पनि मम्मी कति बालेन दाइको यो क्रेज भएको भन्छन्। मलाई चाहिँ एकदम बालेन दाइ हरेक ठाउँमा हिँड्ने ठाउँमा पनि बालेन दाइलाई त्यो मिस गर्दै हिँडेको हुन्छ मैले होइन।
तपाईँको मस्तिष्क बालेनमय भएको छ भनौँ न।
बालेन बालेन भन्ने भएको छ एकदम। हजुरले राख्नुभएको पोस्ट त्यसमा लाइक गरेको हुन्छु, त्यही पोस्ट अरू कसैले राखेको भने त्यसमा पनि फेरि लाइक कमेन्ट गर्नै मन लाग्छ मलाई, छोड्नै मन लाग्दैन देखेसम्म।
सिप भयो भने नै केही गरौँ भन्ने जाँगर आउँछ, सिपै छैन भने कहीँ गएर पनि केही गर्न सक्दैन होइन। सिपले नै आफूलाई जिउनलाई कसरी जिउन सकिन्छ भन्ने कलालाई सिकाउँछ। त्यही भएर यो सिप भन्ने कुनै सबैभन्दा जीवनमा जिउनको लागि महत्त्वपूर्ण कामै सिप हो जस्तो लाग्छ मलाई।
यहाँ जागिर पायो भने विदेश जानु पर्ने थिएन होला कि, बेचिन पर्ने थिएन होला कि। नेपाली नेताहरूले यसो शरणार्थी बनाएर नेपाली दाजुभाइले बेचे जस्तै बेचिन पर्ने थिएन कि।
गरे खाने राम्रो होइन। अब काम भनेको जहिले काम गरेर सानो हुँदैन, काम गरेर अब खानु पर्यो, अब जिउनु पर्यो होइन।
हो।
पार्टीका मान्छेहरूले पनि सिक्छन् कि त्यो कामहरू।
हजुर हजुर।
अब आफ्नै देशमा बसेर रोजगार दियो भने विदेशी खाडी मुलुकमा गएर बेचिएर अब 50 अपहेलित परेर 50-60 डिग्रीको तापक्रममा बसेर अब अहिले अब
अपहेलित भएर काम गर्नु पर्दैन। डिग्री।
लडाइँ भएको छ, नेपालीहरू बिचरा रोजगार पाउँछ भनेर गएका छ त हुन् नि।
बालेन शाहलाई जुन यो दिमाग सोच छ यसको लागि पनि धेरै धेरै धन्यवाद। मान्छेले एउटा रोजगार पायो भने नचाहिने काममा पनि दिमाग लगाउन पाउँदैन, एउटा काममा फोकस भएर काम गर्यो भने उसले आफ्नो उन्नति नै गर्छ र नचाहिने काममा जान नि सक्दैन। त्यसले गर्दाखेरि मलाई उहाँलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु।
बालेन हाम्रो राजाको बाघ, tiger, king of the world, एकदम उहाँलाई चाहिँ एकदम हाम्रो हृदयदेखि माया। उहाँको बोलीमा यति एनर्जी छ कि उहाँको बोली, उहाँको शब्द, उहाँको लय, हरेक कुराको उहाँको तारिफ गर्छु, गरेर सकिँदैन। म उहाँको बारे कहिलेकाहीँ एक्लै बस्दाखेरि दुई चारवटा नोटहरू लेखेको पनि छु कपीमा क्या, उहाँको लाएको, उहाँले खाएको, उहाँको कामको बारे, उहाँले गरेको हरेक कामहरू धेरै राम्रा छन् हेर्नु होइन। कुनै पनि ठाउँमा उहाँले यति बुद्धि लगाएर काम गर्नुहुन्छ कि कसैले टिप्पणी गर्नै सक्दैन क्या।
चुनावको बेलामा आउँदै थिएँ अनि यो रत्न पार्कबाट म तलतिर जाँदै थिएँ, अनि रत्न पार्कबाट चाहिँ बालेनको जुलुस थियो, त्यस्तै 2-3 हजार जति थियो होला, 3-4 हजार जति।
ए अँ,
अनि उताबाट उहाँको पछि पछि एमालेको के
केशव स्थापित।
केशव स्थापित आउँदै हुनुहुन्थ्यो। ए यस्तो के हो तिम्रो बाबु, लाज लाग्दैन तिमीलाई यत्रो यति यति मान्छे लिएर हिँड्नलाई? उहाँको चाहिँ 8-10 हजार थियो है। फेरि म आफूले देखेकै कुरा यो है। अब अहिले पैसा हो, पैसाले किनेर ल्याउनु भयो, उहाँले विश्वासले जित्नुभयो बालेनले, होइन र? युवाहरूलाई के गर्छु भनेर लाग्नु भएको थियो, उहाँ अहिले यसो थिएन। अब अहिले जहाँ जहाँ हेऱ्यो, जहाँ जहाँ बाटो ढलहरू सब फोरेर यो ठाउँमा यस्तो रहेछ, अब बनाउनुपर्छ भनेर लाग्नु भएको छ उहाँ।
सकभर जतिजनाले अप्लाई गर्नु भएको छ, जतिजनालाई इन्ट्रेस्ट भएर आउनु भएको छ यो सिप सिक्नको लागि, उहाँहरूलाई सक्दो हामीहरूले कसरी स्लटलाई बढाएर हुन्छ कि क्लासरुमलाई बढाएर हुन्छ कि उहाँहरूलाई हामीले म्यानेज गर्नको लागि यो एकदमै यहाँनिर लागि परिरहेको छौँ।
हजुर, हामीले बाहिर बुझेअनुसार फर्म भर्ने पनि 5000 ल्याएको खाली फर्महरू पनि जुन भौतिक उपस्थितिका साथमा भरिने फर्म पनि 2 दिनमै सकिएर हाहाकार रहेछ होइन? भनेको आकर्षण टन्नै छ क्या सर बाहिर होइन?
आकर्षण एकदम छ,
जो एउटा लकीका साथमा भित्र आउन पाए क्लास लिँदैछन् उनीहरूको उत्साह कस्तो पाउनुहुन्छ?
एकदमै राम्रो उत्साह। उहाँहरू उत्साह भएर नै हामीहरूको यो सिप मेला 2081ले उहाँहरूलाई केही सिप सिकेर, किनभने सिप त एकदमै आवश्यक छ। सिप बिना हामीहरूको के प्रब्लम छ भने नेपालमा चाहिँ अब मिसम्याच, स्किलको मिसम्याच भन्छ कि सिपको मिसम्याच भइरहेछ। अब मार्केटमा इन्डस्ट्रीले एउटा डिमान्ड छ, तर हामी सिप त्यही अनुसारको सिकिरहेको छैनौँ। अब मिसम्याच भएको हुनाले चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ एकदम धेरै बढेको अवस्था हो नेपालमा। सो अब यहाँ भइरहेछ, जतिजना जुन सेक्टरको लागि जुन कोर्सको लागि आउनुहुन्छ त्यहाँ उहाँहरूलाई कोर्स सिकाएर हामीहरूको उद्देश्य चाहिँ उहाँहरूलाई इम्प्लोइमेन्टसम्म लाने हामीहरूको उद्देश्य छ।
हामी चाहिँ सिफ्ट वाइज नै काम गरिरहेको छौँ। जस्तो एउटा सिफ्टमा 22 जना हुनुहुन्छ भने त्यसलाई चाहिँ नेक्स्ट सिफ्टमा उहाँहरू चाहनुहुन्छ कि या फर्दर आफ्टर 15 दिनको छ भने आफ्टर 15 डेज उहाँहरूलाई समय दिएर हुन्छ कि, अथवा चाहिँ हामीले अझ प्लानिङ गरिरहेको छौँ बेलुकाको सिफ्ट पनि राखौँ कि माग बढेको अनुसार भनेर पनि प्लानिङ भइरहेको अवस्था छ।
समग्र अहिले जति क्लास लिँदै हुनुहुन्छ अथवा प्रशिक्षकहरूको स्थिति चाहिँ के छ, उहाँहरू कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब कति त मलाई प्रत्यक्ष भेट्न आउनुहुन्छ, मैले पाउँछु पाउँदिनँ होला प्रशिक्षण दिन, मैले अब लेभल 3 गरेर आएको छु, मैले यो पढेर आएको छु भनेर उहाँ प्रत्यक्ष पनि भनिरहनु भएको अवस्था छ। तर हामीले दुवै उत्साहित हुनुहुन्छ एकदमै।
सिक्ने सिकाउने दुवै उत्साहित छन्।
अहिले त अब अहिले पनि हाम्रो पाँचौँ दिन चलिरहेको अवस्था पनि हेर्नु अब कति धेरै भिड छ बाहिर, फर्म हाम्रो सकिसक्यो हाम्रो को।
त्यही त, फर्म भर्नेहरू टन्नै हुँदो रहेछ होइन? कतिपयले फर्म पाइएन भन्ने पनि गर्नुहुन्थ्यो, भोलि बिहान पाइन्छ भन्ने पनि सुन्यौँ हामीले। जे होस् 5000 फर्म 2 दिनमा सकियो भन्ने पनि हामीले सुन्यौँ होइन?
हजुर यो अझै जारी छ।
त्यो चाप अझै जारी छ त्यसो भए।
हामीले चाहिँ अब यो रोजगार र आयवृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो यो गौरव योजना काठमाडौँ महानगरपालिकाले सुरु गरेको गौरव योजनामा चाहिँ यो 2081 चाहिँ यहाँबाट निकाल्छौँ। त्योभन्दा बेसी चाहिँ हाम्रो आफ्नै ल्याबहरू छ होइन, अनि हाम्रो विद्यालयहरूमा चाहिँ हाम्रो ल्याबहरू छ, त्यसमा चाहिँ हामीले समायोजन गर्नलाई फर्म कलेक्सन गरिरहेको अवस्था हो। र चाहिँ अब म्याक्सिमम् चाहिँ हामीले 50,000सम्म फर्म कलेक्सन गर्छौँ होइन। अब यो कार्ड अब यो हप्ता भनौँ न वैशाख 30 गतेसम्ममा हामीले फर्म हामीले बन्दै गर्छौँ र अर्को आर्थिक वर्षमा खोल्छौँ। 50,000सम्म चाहिँ हामीले आवेदन लिन चाहेको हो योपालि।
50,000?
हजुर,
ओहो,
यो 50,000 किन भन्दा भन्नुहुन्छ भने हाम्रो गौरव योजना रोजगार र आयवृद्धि काठमाडौँ समृद्धि 3 वर्ष कार्यक्रम हो। 3 वर्षमा वार्षिक हामीले 15,000जनालाई तालिम दिन्छौँ, 5,000जनालाई रोजगार दिन्छौँ।
हो हो,
त्यो सन्दर्भमा हामीले 45,000जना 3 वर्षमा गर्छौँ। अब त्यसले 50,000 भयो भने यो वर्ष हामीले 15,000 दिन्छौँ, योभन्दा बढी आवेदकहरूलाई चाहिँ हामीले नेक्स्ट इयरमा पनि तालिम दिन सक्छौँ।
ए
त्यो भएर हामीले चाहिँ फर्म कलेक्सन 50,000 चाहिँ गर्ने हाम्रो अपेक्षा हो। अब अहिले हामीले फर्म त्यही भएर नरोकेको, वैशाख 30 गतेसम्म हामीले फर्म आवेदन वैशाख 30 गतेपछि चाहिँ रोक्छौँ, किनभने हामीले वैशाख यो आर्थिक वर्षको लागि 2 महिना हुन्छ, हामीले प्लानिङ गर्नुपर्छ।
ए
त्यो भएर चाहिँ अर्को आर्थिक वर्षमा मात्रै फर्म खोल्छ।
ठिक छ। यो युवाहरूको आकर्षण, यहाँको जुन किसिमको फर्म भराइ छ, सारा मानिसहरू आइरहेको विषयमा मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतसम्म त कुरा पटक पटक रिपोर्टिङ हुन्छ नै होला होइन?
हजुर,
यो आकर्षणलाई कसरी थामौँ भन्ने खालको मनसाय के छ त माथि?
अब होइन, आकर्षक त एकदमै अब भनौँ न उत्साह चाहिँ एकदमै छ। अब यसलाई चाहिँ हामीले खासमा डिजाइन गर्दै एउटा मोडलको रूपमा लैजाउँ भनेर हो, किन हाम्रो तालिम त अन्त पनि भइरहेको छ होइन। यसलाई चाहिँ स्पेसिफिक रूपमा एक महिनामा चाहिँ हामीले भोलि रोजगार योग्य बनाउनको लागि चाहिँ तालिम दिएको अवस्था भएको हुनाले सबैको आँखा यसैमा छ र यसलाई एउटा चाहिँ केन्द्रबिन्दु पनि भएको हुनाले र यसले चाहिँ भोलि म्यासेज पनि दिन सकोस्। यसमा एउटा मोडल छ जसमा चाहिँ रोजगारदाता पनि यहाँ आउनुहुन्छ र हामीले तालिम पनि यहीँ दिएका छौँ भनेको दुवैजनाको संयोजन यहाँ मिलाउनको लागि पनि यो टुँडिखेललाई चुज गरेको हो। त्यो भएर
त्यही त सर, जस्तो उदाहरणको लागि कुनै पनि ठाउँमा ठुलै होस् अथवा सानै व्यवसाय, रेस्टुरेन्ट, होटल भनौँ अथवा एबिसी जुनै कम्पनीहरूमा जाँदा पनि काम छैन काम छैन भन्ने खालको सिचुएसनमा रोजगारदाता यहाँ आउँछन् भन्ने हुन्छ तपाईँलाई लाग्छ?
हजुर हामीले बनाएका छौँ यो, किनभने हामीले विभिन्न मिटिङहरू गरेका छौँ रोजगारदाता यहाँसम्म ल्याउनलाई। र अर्को भनेको हामीले तालिम सकिने बित्तिकै रोजगार मेला हामीले सञ्चालन गर्छौँ, 2 दिने रोजगार मेला हुन्छ। त्यहाँ पनि धेरै धेरै रोजगारदाताहरूसँग हाम्रो प्रत्यक्ष यहाँ आउनुहुन्छ।
ए महानगरपालिकाले तालिम दिएका योग्य व्यक्तिहरू अथवा सक्षम कतिपय सेक्टरमा काम गर्न सक्ने मान्छेहरू त्यो मेलामा आउनुहुनेछ, रोजगारदाता पनि आउँछ, उसलाई मन पर्यो भने लिएर जान्छ, त्यही हो।
अनि र चाहिँ हाम्रो हजुर रोजगारदातामा 2 दिने मेला हुन्छ। यहाँ प्रत्येक स्टलमा चाहिँ रोजगारदाताहरू हुनुहुन्छ र चाहिँ हाम्रो यो सेक्टरमा अहिले जुन जति पनि तालिम भइसकेको छ, तालिम भइसकेको चाहिँ पोख्त भनौँ न योग्य के अरे उनीहरूलाई ह्युमन रिसोर्सहरू चाहिँ उनीहरूले आफै पिक गरेर लानुहुन्छ।
हजुर। ए।